ल यसपालिको दसैँ यही, दसैँ भैँसी यही हो है। यसपालिको दसैँ भैँसी ल है, भैँसी ढालेको है ल,
तेरो
भयो छोडिदिनु।
भैँसी ढालियो ल।
के रहेछ जताबाट हुन्छ छाला निकाल्ने बाटो गरिदियो कि तरिका त्यो तरिका चाहिएन अझै।
ल मासु जोखिने चाहिँ अब काम भइरहेको छ होइन। अब र सुशील भ्लगमा फेरि पनि सबैजनालाई स्वागत छ। सबैजनालाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ नवमीको दिन, सबैजनालाई देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई विजय दशमीको शुभकामना भन्न चाहन्छु। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ एकदम हर्ष उल्लासको साथ चाहिँ दसैँ मनाउनु होला। अनि आज नवमीको दिन होइन, अब जम्मा अब एक दिन मात्रै बाँकी छ है दसैँ आउन चाहिँ। त्यस कारणले गर्दाखेरि दसैँ सबैजनाले रमाइलोसँग मनाउनु होला। फेरि पनि भन्न चाहन्छु सबैजनालाई दसैँको शुभकामना भन्दै मैले चाहिँ आज बिहानदेखि नै भिडियो स्टार्ट गरेको छु होइन। न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुभएछ भने आजको दिनभरिको भएको गतिविधिहरू होइन, मेरो चाहिँ के भइरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। त्यसैले चाहिँ मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले माया गरिदिनु होला भन्दै अब म आजको चाहिँ भिडियोतर्फ चाहिँ जान चाहन्छु। के छ कसो कसो गर्दैछ त भन्ने कुराहरू म भिडियोमा नै स्पष्ट देखाउने छु है त। सबैजनाले माया गरिदिनु होला अनि लाइक कमेन्ट र नयाँ हुने साथीहरूले सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नु होला। ल यसपालिको दसैँ यही, दसैँ भैँसी यही हो है। यसपालिको दसैँ भैँसी चट्ट काटेर चाहिँ हो आज दसैँ भैँसी काट्ने दिन हो। टक्क दसैँ भैँसी काटेर चाहिँ आज चट्ट छ यसको सुकुटी बनाएर खानुपर्छ त। अब ल दसैँ भैँसी ल भैँसी ढलायो ल ल टक्क ल ल ल ल त्यो घाँटी हालिदिइहाल्नुपर्छ ल ल ल है भैँसी ढालेको है ल,
लोटा ल्याउनु, लोटा हुन्छ।
भयो छोडिदिनु।
भैँसी ढालियो ल।
के रहेछ अनि त्यो तिरपाल 10 किलो मान्छेलाई तिरपाल दिँदा चाहिँ कुन पदमा थिएछ?
ल भैँसी काट्ने मान्छे हामी यति नै हो, गाउँको दाजुभाइहरू एकदम भैँसी आज दसैँ भैँसी ढलाउँदैछ है।
त्यतिखेर कुन पदमा थिए?
ल
हामीले
ल भैँसीको लागि चाहिँ स्याउलाहरू एकदम बोकिरहेको कार्यक्रम भइरहेछ है।
हजुर होइन, त्यो माथिको उसिनहरू काट्नु
भैँसीको लागि चाहिँ स्याउला काट्ने कार्यक्रम टक्क।
होइन गर्नु पोहोर भएर झन्
फोहोर पर धुनु नै भयो।
होइन त्यो बसो छालामा
धुनु
भैँसी त बेसरी मोटो छ क्या हो।
हुन्छ।
होइन सुने धुनुपर्छ
ओहो यो भैँसी पनि बेसरी मोटो रहेछ त।
भला मजा आउँछ।
अस्तिको सिँगारी पनि त्यस्तै मोटो थियो,
सिंहको पनि मोटो थियो।
तर टोक्न नसक्ने मासु के विधि साह्रो त्यो मासु।
जताबाट हुन्छ छाला निकाल्ने बाटो गरिदियो कि तरिका त्यो तरिका चाहिएन अझै अर्को तरिका।
त्यहाँ गोलो पारेर काट्नु माथि
ल है भैँसीको मासु छुट्याउने काम भइरहेको छ है त। अब अन्त्यमा दिन चढाउन पुगेको छ।
ल हाम्रो यो राँगो काट्ने कार्यक्रम एकदम राम्रो चलिरहेको छ होइन।
1 लाखको हो।
राँगो काट्ने एकदम हाम्रो यो वर्किङ चाहिँ राम्रो छ कि, अनि सबैको मिहिनेत छ होइन,
तर बोसो असाध्यै बोसो भयो कि
मिहिनेत छ होइन।
गुरुङ कमिटी एकजुट छौँ हामी।
होइन होइन यो राँगोको मान्छे
यो भाँडा मात्रै गाह्रो हुने भयो कि यो बोसोले गर्दाखेरि।
हाम्रो प्लान चाहिँ खसी नै काट्ने यत्रो नै भनेको, खसी नगरे यत्रो राँगो काट्दै खसी यत्रो हुँदैन कि, त्यही भएर राँगो काटेको। हाम्रो प्लान चाहिँ खसी काट्ने हो।
कहाँ ल्याएको भने उता गएर काट्न मासु सबै सुक्राएर हुन्छ।
अर्को साल त अब यो यत्रोले पुग्दैन होला, हाम्रो जनसङ्ख्या बढ्दैछ, त्यही भएर हामी चाहिँ अर्को साल चाहिँ हात्ती नै काट्ने विचार गर्छौँ। हात्ती नै, हात्ती हाम्रो गाउँलाई गुरुङ समाजलाई हात्ती नै काटेर खुलाइदिने। अब नपुग्ने भयो, दुईवटा काट्यो एक सालमा। अर्को साल चाहिँ
मासु काट्न त कान्छ तगडा छ नि म।
यसले सुपर मार्केटमा बुझेर काम गरिरहेछ क्या। मलाई सुपरभाइजर भयो भन्थ्यो, मैले पत्याएन।
पुरा उसले हेर्छ युट्युबमा।
सुपरभाइजर भनेको सुपर बोचर,
ल है साथी हो, मासु काट्ने काम चाहिँ अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ, तर धेरै बोसो
सुपरभाइजर भनेको उसले सुपर बोचर भने
युट्युबमा हेरेर सिकेको होइन।
रहेछ कि, एकदमै धेरै मोटो रहेछ।
क्रिस्चियन
ठिक छ, अब हेरौँ, घाम पनि यस्तो लागिसकेको छ। अघि नै भनेको अब घाम लागिसकेको छ। ठिक छ, बिहानै आएको आउनु त अब काट्दा काट्दै ढिलो भयो। ठिक छ, अब हेर्दै जाऊँ कति टाइम लाग्छ।
तलबाट यता। के हो?
भगवान् जाने।
मासु सबै निकाल्नु भनेको सकिँदैन क्या हो।
साग्लो बुताङ। ओ आइन छोटिन त दाइतिर छ अरे। यसलाई छुटाउनु भयो पहिला।
मलाई चाहिँ के पातलो भयो जस्तो लाग्यो नि।
हो, मासुको भाग लाउने काम चाहिँ भइरहेछ है। हाम्रो गाउँको चाहिँ केटाहरू त्यसपछि बुढाबाउहरू चाहिँ मासु भाग लाउने काम भइरहेको छ।
के छ र यो?
काम नगर्नेले त्यो हात मात्रै किन रातो बनाएको, मजाले धोएर च्याट्टा बस्छ।
शुद्ध हो।
बहुत ठग रहेछ होइन, यस्तै ठगहरूको पेट लाग्दो रहेछ। पेट हेर्नु, पेट
गाउँघरमा बुढाहरूको गफ गफ चलिरहेको छ है।
यो पेट बढाएर न ओखालो हिँड्नु।
गाउँ गफ गफ चलिरहेको छ गाउँघरमा बुढाहरूको गफ।
50 ठाउँमा उभिएर आयो होला
फरक छ नि।
ओसारी, यहाँ घरबाट रित्तै गएको, उताबाट को आएको थियो चौतारामा बिताएको त्यो बोकी
ल मासु जोख्ने चाहिँ अब काम भइरहेको छ होइन। अब मासु काटेर पनि भ्यायो फाइनल्ली।
ए नानी
अब चाहिँ मासु जोख्ने काम भइरहेको छ। गाउँघरतिर जोख्ने यसरी नै हो है
यो के पुग्यो।
गाउँतिर।
ठिक छ, ल
ल यो पनि एकदम ठिक छ है। ल
केटी
यहाँ मासुमा पर्ला है फेरि, त्यो मासु खर्ला त्यहाँ फेरि।
यो मासुले यसो गरौँ त, पकाउँ त।
हो, त्यसलाई प्लास्टिक हाल्नु ल।
त्यो चाहिँ जोगाउनु पऱ्यो। त्यो खस्यो भन्दाखेरि
अझै पुगेन, अझै कम रहेछ,
त्यो त ट्याक्कै भयो।
त्यो दुइटा त ट्याक्कै भयो।
अझै पुगेन।
फल मासु निकाल्नु
यहाँ धेरै कम हाल्यो, मासु हालेछ नि।
लिएर आयो यो मासु
एकचोटि हाल्नु छुट्टै।
भयो भयो, ल ल
चलेपछि घोल्टी दराजी यसो यसो धमाउनु भएपछि
ल मासु चाहिँ यसरी जोख्छ है गाउँघरतिर चाहिँ।
है। यो जोख्यो होइन है,
तिन भाग
यो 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 जोख्यो कि
गाउँघरतिर यसरी चाहिँ मासु जोख्छ है। अब गाउँघरतिर पुरानो जमानामा पनि यसरी नै जोख्ने, अब किनभने यहाँ त डिजिटल मेसिनहरू हुँदैन नि त, त्यस कारणले गर्दाखेरि मासु चाहिँ जोख्ने चाहिँ यसरी नै हो गाउँतिर है। तपाईँहरूतिर कसरी जोख्छ होइन, हाम्रोतिर चाहिँ यसरी नै हो जोख्छ। अब त्यसरी दुलोमा राखेर टक्क अनि त्यसपछि मासु दायाँ बायाँ त बराबर भएपछि बल्ल त्यो चाहिँ ओके हुन्छ है त। दसैँको मासु
जालोमा हाल्नु
काटेर पनि भ्याइयो। अब चाहिँ मासुको भाग उठाउनु लागेको छ है। अब लगभग भ्यायो। अब यो मासुको भाग मात्रै उठाउनु बाँकी छ। अब दसैँको भैँसी पनि काटेर भ्यायो। अब चट्ट लगेर चाहिँ सुकुटी बनाएर मासु पुऱ्याएर खानुपर्छ है। अब यसपालिको दसैँ भनेको यसरी नै भयो हाम्रो चाहिँ, यही हो हाम्रो यसपालिको दसैँ। हजुर
के यो मासु उठाउ त।
ल मासु उठाएर पनि भ्यायो त। अब लगभग मासु उठाएर पनि भ्यायो। अब फेरि हाम्रो यहाँ टाउको चाहिँ पकाएर खाने कार्यक्रम हुन्छ हाम्रो चाहिँ।
अब टाउको पकाएर खाने कार्यक्रम हुन्छ। अब एकछिनपछि अब हामी टाउको साउको पकाएर खाइसकेपछि आजको भैँसी काटेर चाहिँ अब भ्याइन्छ। अब दसैँ पनि अब लगभग अब भोलि हो कि टिका चाहिँ होइन, त्यस कारणले गर्दाखेरि अब आज चाहिँ भैँसी काटेर लगभग अब भइसक्यो है त हाम्रो। ल हाम्रो भैँसी काट्ने कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ हामी टक्क बसेर चाहिँ अब यहाँ मासु खाने, अब टाउको बनाएर टाउको खाने कार्यक्रम चाहिँ भइरहेको छ। लगभग अब हाम्रो चाहिँ यो भ्याइयो है त। अब ल भैँसी काटेर भ्याइयो। अब ल
हेरेको देखेँ त नि। के भइसकेपछि अब।
हो भैँसी पनि काटेर भ्यायो। अब दसैँ पनि अब भोलि अब एक दिन बाँकी छ। अब भोलि टिका लगाइसकेपछि लगभग अब दसैँ पनि सकिन्छ होइन। यही हो साथी हो। अब आज भैँसी पनि काटेर लिएर आइयो होइन। अब भैँसीको मासु अब सुकुटी बनाउने, त्यसपछि सुकाउने, सुकुटी बनाउने, त्यही नै हो। अब यस्तै हो गाइज है। अब गाउँघरमा चाहिँ दसैँ लागेपछि त्यही हो। अब मासुहरू ल्याउने, काट्ने, खाने, त्यही त हो नि। गाउँको रमाइलो भनेको त्यही नै हो। ल आजलाई यति नै। अब फेरि अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै म फेरि बिदा हुन चाहन्छु। अब फेरि अर्को नेक्स्ट भिडियो म ल्याउने छु। कस्तो लाग्यो मेरो भिडियोहरू सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। नयाँ हुने साथीहरूले फेरि सब्सक्राइब गरिदिनु होला है भन्दै फेरि पनि ह्याप्पी दसैँ भन्दै सबैजनालाई बिदा हुन चाहन्छु। Bye bye.